निर्वाचनको मुखमा राजनीतिक दलका उम्मेद्वारले मतदाता भेट्नु, आफ्ना एजेन्डा सुनाउनु कुनै नौलो कुरा होइन। आफ्ना चुनावी मुद्दा प्रस्तुत गरेर मतदाता आफूप्रति आकर्षित गर्नु सामान्य चुनावी क्रियाकलाप हो। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिएका उम्मेद्वार चुनावी मैदानमा उत्रिएका पनि छन्। मतदाता माझ उम्मेद्वारले आगामी एजेन्डा र विचारसहित मत मागिरहेका छन्। तर कतिपय निर्वाचन क्षेत्रमा मत माग्ने क्रममा उम्मेद्वारले चटके शैली अपनाउन थालेका छन्। यस्तो शैली अपनाउनेमा नेकपा संयोजक पुष्पकमल दाहालदेखि आम जनता पार्टीका उम्मेद्वार ऋषि धमला अग्रस्थानमा देखिएका छन्। निर्वाचन क्षेत्र फेरिरहने नेकपा संयोजक दाहाल यसपालि रुकुम पूर्व पुगेका छन्। उम्मेदवारी मनोनयनका क्रममा रुकुम पूर्व पुगेका दाहालले त्यसपछि केही दिन चुनावी प्रचारमा बिताए। सो क्रममा दाहालले निर्वाचन केन्द्रित आश्वासन बाँड्न छाडेनन्।
हाम मरे पनि हाम्रो नाम अमर रहन्छ है। म त सेनामै जाने हो भनेको थियो। हाम्रो नाम अमर रहोस्, त्यही शहीदहरूको नाम नमेटियोस्, त्यही भन्न चाहन्छु।
उहाँ चाहिँ वन्दनाको चाहिँ दिदी हो।
हजुर,
सबैलाई नमस्ते, मेरो नाम चेतना परियार, म शहीद वन्दनाको बहिनी। सबभन्दा सर्वप्रथम म के भन्न चाहन्छु भने शहीदहरूको रगत, यो रङ भनेको रगत हो। त्यो रगतलाई चाहिँ कोही कतै मासिन नजाओस्। शहीद परिवारले पनि हामीले पनि जोर गर्नेछौँ। उहाँहरूको काँधबाट झरेको बन्दुक र पिट्टेबाट झरेको झोला चाहिँ हामीले सम्हाल्ने बाचा थियो, तर अझै पनि सम्हाल्न तयार छौँ। खेर शहीदको सपना नजाओस्।
पटक पटक निर्वाचन क्षेत्र फेर्दै आएका दाहालले यसपटक रुकुम पूर्वलाई आफ्नो सुरक्षित स्थानको रूपमा लिएका छन्। उनले त्यहाँका मतदातालाई विभिन्न आश्वासन दिएर फकाइरहेका छन्। आम जनता पार्टीको उम्मेद्वार बनेर मधेस झरेका पत्रकार ऋषि धमलाको शैली झनै चटके देखिएको छ। धमलाले मतदाता रिझाउने नाममा घर दैलो तथा मतदाताको काममा सहभागी भएर रिझाउने शैली अपनाएका छन्। धमलाले घर दैलो तथा मतदाताको काममा सहभागी भएर मतदाता रिझाउने शैली अपनाएका छन्। यही बीचमा अन्य निर्वाचन क्षेत्रमा पनि उम्मेद्वारहरूले मतदातालाई आफूतिर तान्न खोजिरहेका छन्। देशकै चर्चाको केन्द्रमा रहेको झापा 5मा यो गतिविधि तीव्र देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभा वरिष्ठ नेता भावी प्रधानमन्त्रीका रूपमा चुनावी मैदानमा छन्। उनीहरूले मतदाता माझ भेटघाटलाई तीव्र बनाइरहेको अवस्था छ। त्यति मात्र होइन, उनीहरूले एकले अर्कालाई गलाउने नीतिलाई तीव्रता दिएका छन्।
दमक क्षेत्रबाट घरभित्रको समस्या राष्ट्रको समस्या हो। घर शान्ति त गाउँ शान्ति हुन्छ, गाउँ शान्ति त सहर शान्ति हुन्छ, सहर शान्ति पछि राष्ट्र शान्ति हुन्छ। यो कुरा बुझिदिनु। धन्यवाद। चिरायुको कामना गर्छौँ, चिरायुको कामना गर्दछौँ हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई। धन्यवाद।
उम्मेद्वारको चटके शैलीले मतदाताको समस्या समाधान भन्दा लोकप्रियतालाई बढावा दिएको छ। हेभीवेट मानिएका उम्मेद्वार नै मतदाता रिझाउने नाममा असान्दर्भिक क्रियाकलापमा सहभागी हुँदा निर्वाचनलाई थप पेचिलो बनाएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।